सिजन नम्बर 99 मा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4। कृपया आफ्नो प्रस्तुति लिएर यस स्टेजमा आइदिनु होला। ताली।
Wow, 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 wow! Oh my God!
नमस्ते, मेरो नाम गोमा शिरीष।
पानी खाने कि पानी? कता गयो पानी?
तिमीले दिएको माया साँचो
वाह, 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 वाह।
Bye bye.
हेर्नु त यहाँ खुर्सानी।
ओए, ततिखो ढुङ्गा थारो थारो पारेर रोपेको छ साथीहरू। यहाँ आयौँ साथीहरू, यहाँ गोरू हेर्दै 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 यो दसैँमा पूजा गर्ने मन्दिर हो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा शिरीष भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। भर्खर चाहिँ टक्रकै बिहानको 7 बजेको छ साथीहरू। म चाहिँ अघि नै उठेर अनि सबै काम सकेर अनि हजुरमाझ आएको छु साथीहरू, मकैबारीबाट, मकैबारी ड्याम ड्याम भने चाहिँ। अनि साथीहरू, आज चाहिँ मलाई रातभरि निद्रा नलागेर, रातभरि निद्रा नलागेर कहिले उज्यालो हुन्छ, कहिले उज्यालो हुन्छ, कहिले उज्यालो हुन्छ, हे प्रभु कहिले उज्यालो हुन्छ भन्दै बस्दै गरेको थिएँ कि साथीहरू। घडी हेर्छु निद्रा लाग्दैन, घडी हेर्छु निद्रा लाग्दैन। मलाई कहिले काहीँ वर्षमा त्यही एक दुई चोटि, तिन चार चोटि त्यो बेला बेलामा त्यस्तै त्यस्तै हुन्छ साथीहरू। खै किन हो, हजुरहरूलाई हुन्छ कि हुँदैन अब कमेन्ट गर्नु होला साथीहरू, या मलाई मात्रै हो कि या के भएर हो भन्ने हुन्छ नि त साथीहरू। अनि के भएर त्यस्तै भएको, अनि कहिले उज्यालो होला, कहिले उज्यालो होला भन्ने भएको थियो कि साथीहरू। अनि त्यही हो। अनि हजुरहरू के के गर्दै हुनुहुन्छ? अब चाहिँ हामी नास्ता सास्ता खाएर अब के के अब काम गर्नुपर्छ गाउँमा। अब धेरै काम हुन्छ साथीहरू, गोठालो घाँस दाउरा यता त्यता घाँस सोत्तर यता त्यता गर्नुपर्छ साथीहरू। अनि हामी चाहिँ खाजा खाएर जान्छौँ। अनि साथीहरू, म चाहिँ कुन ठाउँदेखि हो भने यो चाहिँ बडाकोट गाउँ हो साथीहरू। यो चाहिँ कहाँ पर्छ भनेपछि बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ। अनि हजुरहरू चाहिँ मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि त्यही हो साथीहरू। अनि अब अहिलेदेखि चाहिँ म भ्लग सुरु गरिसकेको छु। अब के के हुन्छ हेर्दै गर्नुहोला है त साथीहरू। अनि के साथीहरू, हाम्रो मकैले चाहिँ यति ठुला घोगा हालेको छ, यति ठुला घोगा हालेको छ। अनि यो घरबारीको मकै यति अग्ला छ, यति अग्ला छ, राम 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 राम, त्यो बिजुलीको पोलको उसलाई पोललाई वा छुन लागिसकेको छ कि साथीहरू। टुप्पामा यस्तो अग्लो छ। अनि हामीलाई मकै भाँच्न यस्तो तनाव हुन्छ नि यो अग्लो भयो भने साथीहरू। यहाँ साटेर यसरी बङ्गाएर अनि तानेर अब भारी बोके, अब डोको बोकेको हुन्छ, डोको बोकेकोमा त यति गाह्रो हुन्छ नि। त्यही भएर एउटाले भाँच्ने, एउटाले बोके ओसार्ने गर्नुपर्छ कि साथीहरू। यो अग्ला बारी, ए अग्ला बारी हो कि अग्ला मकै भयो भने गाह्रो हुन्छ साथीहरू। अनि यस्तो अग्ला अग्ला छ। अनि त्यही हो साथीहरू। अब यो पाक्ने त कहिले हो मलाई पनि थाहा छैन। अब छिटछिटो उ गरेपछि त हर्रे मकै र दुध खानुहुन्थ्यो भनेको साथीहरू। अब यस्तै छ, हजुरहरू के के गर्दै हुनुहुन्छ? अब त्यही हो साथीहरू। अब म चाहिँ घरतिर लाग्छु है त। अब कति खरबारीदेखि, कति खरबारीदेखि, कति घाँस काट्ने बेलादेखि गर्नु। आज चाहिँ साथीहरूलाई बडे मानका ठुला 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 घोगा देखाइदिउँ न त भनेर चाहिँ म यहाँ मकैबारीभित्र छिरेको कि साथीहरू। छिरेको भन्दा पनि टाढै छिरेको त होइन, ऊ तिम्मै हो साथीहरू घर, हिम्मै छु म। अनि त्यही हो। अनि अब चाहिँ म घरतिर लाग्छु है त साथीहरू। अनि अहिलेको मौसम चाहिँ यस्तो छ कि साथीहरू, बिहानभरि पानी आएको थियो, बिहानभरि पानी आएको थियो। खै बेलुका कति बेलाबाट पानी त आएको थियो, मैले घडी चाहिँ हेरेन साथीहरू। अनि बिहान पनि आएको थियो, भर्खर चाहिँ बिरो भएको छ। तर एकदम के साथीहरू, त्यो ढुसी लागेको हुन्छ नि, एकदम ढुसी लागेको त्यस्तो भएको छ साथीहरू। अनि साइली कान्छी चाहिँ भर्खर उठेको छ कि यिनीहरू। अनि भर्खर उठेर धारामा त्यहाँ भाँडा माझ्ने। अब म सबै काम सकेँ, अब भाँडा त राखिदिनु पर्यो यिनीहरूको भाग साथीहरू। त्यही भएर दुई बहिनीले साथीहरू, दुई बहिनीले त्यही चार पाँचवटा थाल त हो, माझिहाल्छन् भर्खरै। ए, यिनीहरूलाई त काम राखिदिनु पर्यो नि होइन साथीहरू। मलाई त गर्ने र सबै, ए, मैले यहाँ सलत्त लिपेँ साथीहरू। अनि टोइलेटमा पानी हाल्ने, भित्र पानी ल्याउने, घुर बढार्ने सबै काम भ्याएँ। त्यो भाँडा माझ्ने काम मात्र राखिदिएको थिएँ। अनि साइलीले भाँडा लगेर गयो, कान्छी आउँदैछ। अब दुई बहिनीले भाँडा माझ्छन् अनि यिनीहरूको काम सकिन्छ साथीहरू। ए कान्छी, hello, good morning, good morning. ऊ यिनीहरूको बोली चाहिँ फुस्के छैन कि साथीहरू, भर्खर उठेपछि त कहाँ बोली फुस्किन्छ होइन। ए यस्तो छ चाल, ल हेर्नुहोस् साथीहरू, एउटाले सुँगुरलाई खाना लगाइदिने रहेछ, अर्कोले भाँडा माझ्ने रहेछ, त्यही पनि अब दुई बहिनीले माझ्छन् अहिले। यस्तै छ साथीहरू। यस्तो ढुसी लागेको छ साथीहरू, यस्तो ढुसी लागेको छ, डुम्म गरेको छ कि त पहिला पहिला बर्खामा त्यो उता माथि उतिर वनतिर जुगा लाग्दाखेरि त्यस्तै गर्थ्यो नि, त्यस्तै गरेको छ साथीहरू, त्यस्तै गरेको छ। अनि यहाँ चाहिँ हाम्रो यो तिहारे फुल हो अरे। अब यो फुल्ने बेला त झप्प राम्रो राम्रो हुन्छ साथीहरू। अनि यहाँ बहिनीले चाहिँ यो हजारे फुल, यो हजारे फुल होइन उषा, हजारे फुल जमाएको छ, त्यहाँ कता रोप्ने अरे। अनि त्यहाँ खुर्सानीको वरिपरि रोप्दिने अरे। अनि खुर्सानी टमाटरमा किरा लाग्दैन अरे नि त यो हजारे फुलमा रोपेपछि साथीहरू छेउछेउमा। अनि यहाँ चाहिँ बहिनीको स्ट्रबेरी साथीहरू। ओए उषा, यो यस्तो भएको कि अर्को हो र?
अर्को ठुलो
त्यो अस्ति तैँले ल्याएको भएन। ए साथीहरू, उहाँ बागलुङदेखि आने बेलामा उहाँ ढुङ्गे साङ्गो चोरेर ल्याएको थियो फुल, त्यही पनि भएन। चोरेको पनि कहाँ गट्टिलो हुन्छ त नि होइन साथीहरू। तलाई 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 भर्खर उठेर यस्तो छ, यहीँबाट यिनीहरूको चालामाला पहिल्यैदेखि उठाएको साथीहरू, मोडै उठ्दैनन् यिनीहरू दुई बहिनी, मोडै उठ्दैनन्।
आज छिटो उठेको न।
आज होइन, हिजो पनि उठेको, म जहिले उठ्छु, म every time every time every time.
मैले त हिजो आज त हो के अरे ढिलो उठेको म त।
के
1500 हुन्छ।
बरु दुध लिन आएको?
हो के अरे दुध नहुँदैछ बाबा त।
ए बेलुका लगाइ नै भयो।
त्यहाँ बेलुकैको लगाउनु पर्यो भनेको।
राम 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 साथीहरू, झन् अब खाजा खाएर घाँस काट्न जानु भनेको त के ठुलो पानी आएको, यस्तो के ठुलो पानी आएको, हे भगवान्, यो पानीले नि काम गर्न दिने भएन हो साथीहरू, काम गर्न दिने भएन, यस्तो भएको छ। छ्या, के हो उसाटो चामल पानीले हैरान पारो के अरे। साथीहरू बाहिर पानी आएको छ अनि हामी चाहिँ यहाँ सिमी छोरा नै बस्दै गरेको छौँ। अनि यहाँ नास्ता पनि आयो अनि हामी चाहिँ तिन बहिनीले खान्छौँ। राम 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 राम। उषा तिनवटा रोटी त यत्रो खाएर घाँस काट्न नगए त नपच्लाई। अनि यहाँ चाहिँ टमाटरको चटनी कुट भनेको त सानो कान्छीले लसुन र खुर्सानी नुन हालेर सुइकाएछ। अनि यो चाहिँ हिजोको तरकारी निङ्गुरो र आलुको। अब चाहिँ हामी खाना सुरु गर्छौँ। कता बसेर खाने हो? यता बसेर खाऊँ अनि छोरालाई। अनि यहाँ उषाको त हुँदै गयो। आमाहरूले भित्र खाना लगाएको छन् साथीहरू। अब हामी चाहिँ खान्छौँ।
अब अप्ठ्यारो भयो कि।
त खाओ ल साथीहरू, रोटी खान्छु है त म पनि। म त निङ्गुरोको चटनीसित खानु पर्यो। ए चटनी अरे भगवान बोलेको निङ्गुरोको तरकारी कि साथीहरू। हामी के काला आएको ए भगवान। त्यो
त्यो यसरी दुबेर खाने होइन।
कसरी टोपेर खाने ए साथीहरू? यसले कसरी इसाराले भन्नुभन्दा त्यो तरकारी डोबेर खाने, यसरी धेरै खाने होइन भनेर त्यो मुखले त भनेन कि हातले यति यति
तरकारी यति रोटी यत्रो धेरै सकिन्न।
यति यति डोबेर खाने, यति धेरै नखाने, रोटीले पुग्दैन, रोटीसित खाना तरकारी पुग्दैन, पुरा पुरा खा भनेर इसाराले भन्छ कि साथीहरू।
अगाउनु पनि
यसले गाह्रो छ हो गाह्रो, हामीलाई के गर्नु होइन कान्छी। ल अब हामी खान्छौँ साथीहरू, कति देखाउनु खाएको त, फेरि हजुरहरूलाई पनि खान मन लाग्छ नि त कोरोको रोटी। उसित पो मिठो हुन्थ्यो के टमाटरको चटनी मिसा टमाटर हाल भनेको त। आमाको बाल कस्तो कालो भयो नि त, अब कति दिन लाग्यो?
म नि मेहेन्दी लगाइदिन्छु बालमा मेहेन्दी।
कस्तो मेहन्दी?
मैले रात मेहेन्दी
साथीहरू हामी चाहिँ घर चाहिँ कस्तो उ के घाम ततिलो लाग्ने, अनि फेरि धमल्याङ्ग गर्ने, कतिले लाग्ने धमल्याङ्ग गर्ने गरेको छ। भर्खर त यस्तो चर्को घाम लागेको थियो, फेरि धमल्याङ्ग गरेर साथीहरू। अघि कत्रो पानी आएको थियो यो बर्खामा साथीहरू। अनि आमाले चाहिँ सिमी धुन लगाएको छन् कि साथीहरू। अनि ल हेर यसरी कनाइदिने हो भने मस्तले सुत्छ अरे।
जङ्गलमा सुत्छ है।
ओ खै खै खुब आनन्द हुन्छ होला क्या यसलाई हो नि त उषा। ल साथीहरू सुँगुरलाई नि साथीहरू यसरी कनाइदिने हो नि यस्तो मस्तसँग सुत्छ नि। ल त्यहाँ खुट्टा फालेको बच्चा जस्तो गर्छ नि त त्यो खुट्टा। ए भगवान, ए भगवान। ल
ओ यहाँ त केले टोक्दैछ खुन आँखा भाइ। पिउसाल टोक्दैछ क्या।
ओ कति चिला होला।
फेरि भइरहेको के खाने।
अनि साथीहरू हामी चाहिँ यहाँ कर्कलो खोज्न आएको कि, कर्कलोको छुरी कि साथीहरू। अहिलेको आलो सिमीमा अनि यो हाल्ने अनि ल भटट्ट लथट्ट पार्ने कि साथीहरू। अनि सरप सरप खान मजा आउँछ नि त। अहिले घाँस काटेर आएपछि घाँस काटेर आउने बेलामा भोक लागेको हुन्छ। कर्कलोको छुरी चाहिँ हामी यहाँ खोज्दैछौँ साथीहरू। अनि यो छुरी उ गरेर आमाले बसाल्छन् साथीहरू तरकारी। अनि हामी त घाँस काट्न जाने हो साथीहरू। सिमीमा सिमी र यो बसाल्ने साथीहरू। अनि अहिले झार्ने खै कति टिपिस। हाम्रो चाहिँ यता टनेल हो कि साथीहरू। म हजुरहरूलाई एक दिन यो हाम्रो टनेलमा पनि भ्रमण गराउने छु साथीहरू। यसो खुर्सानी सुर्सानी फुल्न लाग्यो भने म चाहिँ साथीहरू है त।
बस्न कति धेरै बोला त।
यस्तो छ कि साथीहरू, यो छुरी टिप्न पनि पुरै छ, झारै झार हट यस्तो छुरी हो कि पक्का खाने त। ओ खै कति भयो, त्यति भयो हुन्छ। सिमीमा मिसाउने त हो। यहाँको धारामा लेउ लागेछ यार, चिप्लेर लोटिन्छ क्या यो बर्खामा। यो अमिलो कति फलेछ यहाँ, पुरै भाँचिएको थियो धान्न नसकेर।
बुढो भइसक्यो, बडा बडा ठुल्ठुला फल्छ एकदम मसिनो मसिनो।
अँ यो बुढो भएर होला, हाम्रो पनि बुढो भएर यति कुना फलेको नि त। छान्दै खुट्टा पखाल्नु भयो।
खै जाला उता अँ के मेरा बा कति चाहिँ नाटक पारेको र
चिसो हो रे हा। अरू घाँस काट्ने बेला कति तिर्खा लाग्छ। के गरे र,
आफै सन्चै थाहा त नि के जान्छ त अनि। यो पानी सिकिन्छ त।
पानी सुक्छ नि उतिखेर।
यहाँबाट यति टङ्कीसम्म पानी त्यहाँतिर छैन।
यो धारा त बाङ्गे भएकै रेखा। साथीहरू हामी चाहिँ हिजोको ठाउँमा घाँस काट्न आयौँ। उयो सम्ममा हिजो चाहिँ त्यत्रो काटेको छौँ साथीहरू। अब उता छेउतिर छ, यतातिर छ, यहीँ हुन काट्ने हो साथीहरू। बिहान भर्खर 9 बज्न 5 मिनट छ कि साथीहरू। बिहानभरि पानी आने बिरो हुने, पानी आने बिरो हुने गरेर डिस्टर्ब गर्यो कि साथीहरू। त्यही भएर भर्खर आएको छौँ। भर्खर फेरि घाम चर्क्याएको छ नै। बिहान बिहान नै अखु खान्छ नि त यिनीहरू, फेरि यहाँ बिहान बिहान अखु खान लगाएको छ।
के छ त आँखी।
के घाम चर्क्या त ऊ त्यता के कोलाने हो के अरे कता आज सबै सकिन्छ अनि भोलिदेखि खरायो हो। त्यस्तो मस्त यस्तो राम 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 राम। साथीहरू के चर्को घाम लाग्यो। अब भर्खरै वार पानी झर्न बेर छैन। अनि यहाँ फेरि खोला कस्तो डर लाग्ने भएको साथीहरू। उहीँ माथि नै आला जस्तो के त्यो पहिरोले ढुङ्गा र ढुङ्गी घक्राङ र घुक्रुङ पारेर त्यो आएको साथीहरू। यिनीहरू फेरि बिहान बिहान ऊ गर्छ के अरे, अखु खान्छ के अरे। के गरे कि गर्ने अरे, हगु गरे कि गरेन अरे। यसले हो क्या खासमा हगु भन्ने नि त उषा।
यसले हो। कहिले भने होइन कि हक हो।
हगु
होइन, म त यसले हगु भनेको सुने हो। उषाले त एकचोटि के गर्न हगु गर्न जान्छु भनेको थियो। आमाले फेरि के अरे हग्न बजार। ए काटमा अब घाम चर्क्यो भने झन् ढौ हुन्छ। जिन्दगानी चोखो छ नाचक ए जिन लगरे अघि जस्तो गर्न। जिन्दगानी छोटो छ दिलमा तिमी।
बाब्य
हामी तिहारमा ए अन्त्यमै अन्त उषा त्यो बाब्यो नकाट हो ल काटौँ।
भरेको तिहारमा मैले नि उस गर्ने कि कुकुरहरूलाई तोड्ने गराइदिएको
पोहोर हामीले कुकुर नभेट्टाएर खोज्न गएछौँ मातिर आहाम।
माथिको कुकुर नि सधैँ आएर बस्थ्यो, आधै आधै
त्यसले त खै रिस गरे जस्तो गरेको क सधैँ गएर हुँ बस्ने कुकुर त त्यसले चाहिँ खै कहाँ कहाँ खान पाला खान मिठो मिठो सप्पल कुकुर तिहार मनाइरहला नि पछि घाँटीबाट माला लिएर आएको थियो के हो नि त उषा।
पछि गएर लगाइदिएको।
ल काटौँ काटौँ घाँस नकाट के त्यही लड्दै बस्दै गर। ओहो साथीहरू कहिले डोको भराएर जाने हामी, के छाप्दै बस्दै गरेछ त्यहीँ। उयो घाँस काटौँ का ले त पानी खाम। पलभरमै तिमीलाई बिर्सन सक्ने भए, किन माया गर्थे तिमीलाई, किन माया गर्थे तिमीलाई, किन पागल गर्थे तिमीलाई। साथीहरू रामकृष्ण ढकालको भन्दा खत्रै गर्नु रहेछ मलाई रामकृष्ण परे। साथीहरू डोको भरेन नि कति टाइम लाग्ने हो।
लिन पानी।
साइलीको यति बाख, त्यहाँ कान्छीको त्यति बाख, मेरो त्यति बाख गर्ने भयो। उता पानी खाने हो। अघि बिहान त्यस्तो पानी आएको, भर्खर यस्तो टकटक घाम लाग्छ नि साथीहरू, कुरा नगर्नु कुरा। ए बडै
तिमीले दिने तिम्रो काखो
ए ए साइली कान्छी, ए साइली कान्छी भारी पुगो। ए साइली कान्छी त उहाँ गीतमा व्यस्त छन् के, मैले बोलाएको सुनेनन्, मेरो मुखै डोको। ए साइली, ए खोलापारी साइली, ए कान्छी भारी पुग्यो कि नै? मेरो त पुग्यो, काटिदिन पर्ने भए काटिदिन्छु के अरे पाजाक काटिदिम। कान्छी घाँस काटिदिम। भारी पुगे छैन? ल ल म मेरो भारी पुग्यो यता, मेरो त यस्तो पुगेछ के भारी, यिनीहरू पुगाएकै छैन, यिनीहरूलाई काटिदिनु पर्ने भयो साथीहरू। गाह्रो छ मलाई गाह्रो क्यार्नु। यिनीहरू त गीत गिटा नै बस्दै गरे छन् यसरी गीतको तालमा काट्न लागे त कति पो काटिन्छ र होइन त साथीहरू?
सिजन नम्बर 99 मा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4। कृपया आफ्नो प्रस्तुति लिएर यस स्टेजमा आइदिनु होला। ताली।
Wow, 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 wow!
Oh my God!
नमस्ते, मेरो नाम गोमाश्री, बागलुङ जिल्ला बरेङ गाउँपालिका 2बाट आएको छु। आज चाहिँ म एउटा प्रस्तुति लिएर आएको छु। गीत रहेको छ तिमीले दिएको माया।
पानी खाने कि पानी कता गयो पानी?
तिमीले दिएको माया साँचो भएको भए
वा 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 वा, ओ my God,
गीतै सकिहाल्न हजुर आउनु गर्नुभयो।
यस्तो राम्रो गीत मैले संसारमा कसैको देखिनँ। खै स्टेजमा स्वागत
एकछिन एकछिन, म यो गीत त सक्नु त म सक्छु।
भयो, हुँदैन।
मेरो एकदम राम्रो गोल्डन माइक त दिनु होला कि, तर यो गीत त सक्न दिनु।
ए ओके ल, तपाईँ लास्ट चान्स।
सुन्नुहोस् हजुरले सुन्नुहोस् सर, हजुरले सुन्नुहोस्, हजुरको माइक हातमा साट्नुहोस् त।
दिएको माया साँचो भएको भए
वा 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 वा, क्या स्वर
क्या स्वर है भन्नु।
तिमीलाई मैले बिर्सन सक्ने भए।
है, मेरिन्डा तप्नुहुन्छ तपाईँ।
ननाएर आएको होइन जस्तो लाग्यो मलाई त।
कस्तो नबोक्नु, फर्किनु भएको नि हजुर।
म अघि नै तपाईँ आहा
साँच्चै हजुर फर्किएकै हो,
म हजुर गर्नुभएको
फर्किएकै हो। Thank you. मेरो सपना पुरा भयो।
ल एक दुई शब्द सर, एक दुई शब्द ल उहाँको बारेमा केही बोल्नुहोस् न, कस्तो गीत गाउनुभयो?
मेरो छाती टोपी यस्ता बाङ्गी भयो। सर अलि उसमा
ल हजुरको माइक नि साट्नु त।
यो जाँगरमा मेरो सपना आज पुरा भएको छ। भगवान्, मेरो लागि केही भन्नुहुन्छ कि?
हजुरले नि माइक साट्नु क्या के हो र?
एकदम राम्रो प्रतिभा छ तपाईँको। तपाईँ एकदम दुर्गम ठाउँबाट आउनु भएको रहेछ। अनि तपाईँको बाबा हुनुहुन्छ?
हजुर हुनुहुन्छ, तर आज आउनु भएको छैन।
के गर्नुहुन्छ? ए दिनु भएन। टिभी छ कि नै?
अर्को
टिभी छ कि नै?
टिभी छैन, मोबाइलहरू छ। अब आफै लगाउन त जान्दैनन् बाबाआमाले, यो अरूले लगाइदिया हो। अब बहिनीहरू नि यतै म सँगसँगै आएको, घरमा बाबाआमा मात्रै।
तपाईँको प्रतिभा
अब चाहिँ माथि अब म यस्तो चर्चित भइसकेपछि त कसै मातृत्वले निस्के पनि ल है त्यहाँ तेरो छोरी त प्रगति गरेछ भनेर घर गएर देखाउनु लाग्छन् होला भन्ने मसँग आशा छ।
गोरा रुपियाँ। तपाईँ जस्तो यस्तो प्रतिभाशाली व्यक्ति मान्छे पनि एकदम राम्रो ड्रेसअप हेर्ने हो भने मेरा बा यो आकाश पनि तपाईँलाई धेरै गरिदिने सम्भावना बढी नै छ।
Thank you, धन्यवाद। यो त अस्ति उसमा किनेको कि, अस्ति एउटा ठुलो मेला लागेको थियो त्यहाँ किनेको।
क्या मेलामा?
अनि माथि तल गरेर त्यही 500 भन्दा अलि माथि नै गएको छ, 1000 भन्दा तल नै छ। त्यही हो।
ल, तपाईँको परिचय एकदम राम्रो छ, प्रतिभाशाली हुनुहुँदैछ।
अब
तपाईँको बाबामा एकदम भाग्यमानी तपाईँलाई पाएर। मेरा बा यतिको मैले आजसम्म यतिको प्रतिभा चाहिँ देखेको थिएन।
धन्यवाद।
तपाईँलाई म अरू केही दिन सक्दिनँ, एउटा म खाता ओराइदिन्छु। ल जानु जानु, ल ताली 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 ताली।
भयो भयो, अघि नै ओढाइदिनु भयो।
ताली! ल ल ल ल,
ल जानु सक्नुहुन्छ, जानु, ल जानु जानु जानु।
कङ्कलवाला आयो के मास्टर छ, कङ्कलवाला कि गङ्गोता?
होइन गङ्गोता,
उहाँले नि प्रस्तुति दिन आएको थाहा छैन,
ए कि त गङ्गोता।
गङ्गोता हो।
अघि नि देखेको।
अबै कति ठुलो छ है। ए मालस फेरि
कि थान सानको हो।
होला।
उहाँ छिम थान हुनुहुन्छ के?
अबे कति ठुलो छ छोडिदियो।
साथीहरू हो, नछोड्ने गङ्गोता पनि ल भयो।
गङ्गोता पनि प्रतिभा लिएर आएको
गङ्गोता पनि यहीँ आउनु भएको कि।
मार्केट।
अब म घाँस काटेर आएको नि त सरजी, ए सर घाँस काटेर आएको। अब यही झोलामा थियो होला, यहाँ पसेछ। ल हजुरलाई धेरै धेरै धन्यवाद। म चाहिँ हजुरको यो प्रतिष्ठा, नाम, इज्जतलाई कहिले पनि म एकदम मेहनत गर्छु साथीहरू, म एकदम मेहनत गर्छु सर। म हजुरलाई कहिले पनि झुक्न दिने छैन। जान्छु ल,
भित्र लिने सबै थाहा भयो।
Bye bye.
By.
यिनीहरू त्यहाँ छुने भन्दै उ गरेको।
बल्ल राम्रो
अब चाहिँ हामी घरतिर लाग्यौँ, एकछिन रमाइलो गऱ्यौँ साथीहरू, लास्टै हाँसो लाग्यो। मेरो मलाई घुसप्छ उता पहिला, अलिक सिधा घुसप्न सिधा। ओ my goodness, कति ठुलो गङ्गटा थियो कि साथीहरू त्यहाँ। अब मार्न नै डर लाग्यो कि अब थान सानको पनि देउता सेउता पनि हुन सक्छन् नि त। अनि मलाई डर लागेर मारेन साथीहरू। पानी सानी फाल्दैम किन बोतलमा बोक्ने र घर घर जसरी पनि फाल्न पर्छ होइन। धौ भयो। के अरे
लामो लामो
के अरे? ल साथीहरू, हामी चाहिँ गोठा आयौँ। एकजना साथीले भन्नुभएको थियो कि तिन बहिनी भएर पनि भैँसी कति दुब्लो भन्नुभएको थियो। ल कमेन्ट गर त, हाम्रो भैँसी कस्तो छ अरे? ए कमेन्ट गर हो कि रिप्लाई दियो।
हाम्रो भैँसी सन्तकी छैन, जति खाए पनि प्यार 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 करान्छ, त्यही भएर चाहिँ नमोटाएको हो। खाइसकेपछि छपक्क सुत्न पर्छ अनि बल्ल मोटाइन्छ।
सुन्नुभयो साथीहरू, हाम्रो भैँसी सन्तकी छैन कि साथीहरू, दुवा करान्छ पारी, भैँसी देख्न हुन्न, मान्छे देख्न हुन्न, केही देख्न हुन्न। अनि बहिनीहरूलाई पनि त्यो भन्छ, कस्तो पसिना आयो, त्यही भएर डुब्लाएको रे। अनि दुना भैँसी साथीहरू, अनि फेरि आफै कराउँछ है, त्यस्तै छ साथीहरू, त्यही भएर अरे। ल हामी चाहिँ घर आयौँ, अब हात खुट्टा सात खुट्टा धुने साथीहरू, खानासाना खाने, धौ भयो पलत्तै। हेलो साथीहरू, अहिले चाहिँ 1:20 छ कि साथीहरू। अनि अघि खानासाना खाएर एकछिन रेस्ट गरेँ। म त हिजो रातभरि निद्रा लागेन कि साथीहरू। अनि अघि एकछिनमा निदान्छु, सुत्न पर्यो भनेर पल्टेको, के को अलिअलि कता कता निद्रा जस्तै लाग्यो, अनि फेरि निद्रै लागेन साथीहरू। अनि म चाहिँ उठेँ, अनि त्यही हो साथीहरू। अनि बहिनी, सानो बहिनी चाहिँ यहाँ के अरे नुहाएर खाना नखाएर यहाँ फुलसुल रोप्न लागेको छ कि। अनि साइली चाहिँ सुतेको छ, म पनि यसो पल्ट्याएको थिएँ, अनि फेरि उठेँ साथीहरू, निद्रै लागेन। अनि त्यही हो, बहिनी चाहिँ यहाँ फुल रोपेको छ, हजारे फुल ए यहाँ आउनु रोपेको छ, त्यहाँ घर अगाडि आउनु रोपिरहेछ साथीहरू। ए यहाँ आउनु पुरै यो अँरेला आन्छ कि धेरै मनै पानो हुन्न, यहाँ आउनु रोपेको छ साथीहरू। अनि यतातिर झन् यस्तो तिखो ढुङ्गा थारो थारो पारेर रोपेको छ साथीहरू। अनि बाबा रक्सी खान्छन् त उतातिर त्यहीँ गयो भने यहीँ क्वाच्चै पर्ने होला भनेको, किन उठत्तिनु नि त भन्छ। ए उयो साथीहरू, यो फेरि हजारे हो, ए तिहारे, यो चाहिँ तिहारे र। अनि यस्तो घाममा फुल सार्ने सर्छ त।
भर्खरै पानी आन्छ अहिले।
अनि हाम्रो ठुलो बुता पलमको बुता थियो कि साथीहरू, यहाँ मुरा पनि देख्न सक्नुहुन्छ, बाबाले ढलाएर राखेको ठुलो पलमको बुता थियो। यो बुता चाहिँ के भयो भन्दा साथीहरू, म त थिइनँ यहाँ, के अरे उसा हावा लागेको थियो, पानी आएको थियो अरे त्यतिखेर, हावा लाग्ने पानी आउने गरेको थियो अरे। अनि पलम धेरै लोच्चै फलेको थियो होइन, अनि लत्रम्मै ढलेको अरे साथीहरू, धन्न यता ढलेछ अरे, उता घरतिर ढले भए त पालीसाली जाने साथीहरू, धन्न यता ढलेछ। अनि त्यही भएर अनि बाबाले चाहिँ मुरा मुरा टुटाएर राखेको छन्। अनि बहिनी चाहिँ यता छ, टनेलमा जाने होस्, यहाँको सबै सकियो र। अनि टनेलमा चाहिँ के अरे टनेलको वरिपरि रोप्दा के हुन्छ अरे उषा,
किरा लाग्दैन
यता हेरेर भन्न, के लाग्दैन अरे यो।
किराको फेभरेट उस अरे के हजारे फुल रे।
कति चर्को घाम लाग्यो भाइ उषा, छ्या म फेरि भर्खरै उठेँ, यसो पोलतिर उठेको, कस्तो स्वरै ननिस्किया चाहिँ भएको।
यहाँभित्र त कस्तो काँक्रा बसायो मलाई त, यहाँभित्र मलाई काँक्रा बसायो।
काँक्रा बसा। ल साथीहरू, हामी चाहिँ यस्तो टनलभित्र आयौँ कि साथीहरू। अनि यहाँ चाहिँ के हुन्छ अरे, टमाटर खुर्सानीहरू छ नि त। अनि यहाँ किरा सिरा लाग्ने चाहिँ लाग्दैन अरे कि। यो हजारै फुल अनि एउटा टुप्पामा अर्को टुप्पामा गरेर दुईवटा टुप्पामा रोपिदिने रे। अनि यो हजारे फुल चाहिँ किराहरूको एकदम फेभरेट हो रे साथीहरू। अनि किरा जति यो फुलमा गएर झुम्मिन्छ अरे। अनि अरू यो टमाटर खुर्सानीहरूमा चाहिँ किरा लाग्दैन अरे साथीहरू, बहिनी आमाको भनाइ चाहिँ। अनि
नाइ, मैले पढेको हो।
ए उषाले पढेको रे, अब मैले पनि पढेको थिएँ होला साथीहरू, मैले चाहिँ बिसरेँ।
के भन्छ अरे, टमाटरको झन् टमाटर लगाएपछि झन् हजारे फुल रोप्न जरुरी छ अरे।
ए त्यस्तो अरे साथीहरू, बुझ्नुभयो? हजुरहरूलाई पनि थाहा होला, अब मैले पनि पढेको थिएँ कि पढेको थिइनँ, अब बिसरेँ होला साथीहरू, म त बिसर्छु के। अनि त्यही अरे। अनि हजारे फुलमा गएर किराहरू झुम्मिन्छ अरे। अनि यो टमाटर खुर्सानीमा किरा लाग्न पान्न अरे। विशेष त यो टमाटरमा किरा लाग्दैन अरे कि यो हजारे फुल यता यता लगाएपछि।
भयो।
त्यही हो साथीहरू, त्यही होइन त। अनि अरू केही छ भने जानकारी दे फुलहरूको खेतीपातीको बारेमा।
अरू के छ, मैले भन्दा धेरै साथीहरू जान्नु हेर्नु त यहाँ खुर्सानी
ओए आमालाई थाहा कि नै?
आमालाई थाहा होला र कसरी ढल्यो र
ए भगवान साथीहरू, यहाँ हाम्रो खुर्सानी यस्तो लोच्चै फलेको बङलङ्गै ढल्यो, मैले नदेखेको यहाँ बहिनीले।
हेर कति लोचे फुल्यो।
ए तर भोक लाग्यो होइन? ल साथीहरू, अब चाहिँ हामी घरतिर जान्छौँ।
बल्ल गएर खाने हो। के को तरकारी? दाल हो। खानु मन लागेन, दाल दाल साल।
के अरे खान मन लागेन अरे, बल्ल बल्ल टिपे के को हो र भर्खरै खाएर नि तेरो हेर र सुँगुरको साथीहरू, सुँगुरको चोचो, सुँगुरको चोचो यस्तो हुन्छ, यस्तो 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 अरे क्या। सुँगुरको चोचो त यस्तो चोचो हो कि चोचो त चोचो, सुँगुरको चोचो क्या साथी, सुँगुरको चोचो त यस्तो गोलो के पिपल पातेवाला हो कि केवाला, सुँगुरको चोचो त खत्रै हुने रहेछ त। ल
एकछिन।
ए साथीहरू, चरक्क घाम लाग्यो, पलत्तै भयो। के अल्छी लाग्ने घाम लाग्यो, पानी आयो भने नि पानी आयो, घाम लाग्यो भने नि घाम लाग्यो। ल कति सानो कुटो यसले रोपेको फुल। म त हिजो रातभरि पनि निद्रा लागेन, अब यसो फुस्स एक निर्वाण सुत्छु भने पोल्ट्याएको त साथीहरू, के को निद्रा लाग्नु र। आमा चाहिँ सिमी छोरासँग चाहिँ पोल्टी छन्, बहिनी बाहिर ए नुहाएर फुल रोप्ने, खानासाना नखाएर फुल रोप्ने के के गर्ने गरेर काम भ्याइछ। अनि म नि निद्रा सिद्रा लागेन फक्कैमा हे भनेर म नि उठेँ साथीहरू, झ्याउ लाग्ने निद्रै लागेन हो किन किन। अनि म उठ्ने बेला त बहिनीले त पुरै फुल त रोपेर लरबर पारेको, तैँले लगाएर पनि रोपेको छ।
नै रोप्न त्यही छ त, त्यही आएको
चिसो पानीले मुख धुम्दै भयो,
कस्तो
लास्टै अमिलो खाएको रहेछ। ओ my God, मिठो। नुन खुर्सानीमा साँडेर खाने भने मिठो हुन्छ होला।
होइन होला, चिनी हालेर
खै लास्टै अमिलो छ। असार आउने उषा आउने हो र उषा पक्का। यस्तो नि पाकेछ साथीहरू, के विधि अमिलो, के विधि अमिलो, चुक पनि यति अमिलो हुन्न होला। खान्नस् र तैँले साइली फुवाफा, त्यसलाई पो निद्रा लाग्छ साथीहरू, त्यसको जस्तो निद्रा मलाई आए पनि हुने, मलाई निद्रै नलागेर साथीहरू बोल्ने जाँगर लागेन। ललट्टै भएको कि साथीहरू, शरीर ल्याल्ल पऱ्यो, आँखामा निद्रा आउँदैन, कस्तो झ्याउ लाग्ने भएको है। बरु एक निद्रा आयो नि बरु छ्याङ्ग भएर फ्रेस भइन्छ नि त साथीहरू। आमाहरू सिमी छोरान लाग्थ्यो यहीँ पोल्टेछन्।
अब खाने होला नि,
राम्रो।
ए भोक पनि लागेन अझसम्म। नजुन्ने हेर अझ भट्टै लोट लाग्यो रे। साथीहरू, हामी चाहिँ गोरु चराउन हिँडेको, अहिले चाहिँ 2:30 भएको छ। बिचरा यो गोरु नचरेको कति दिन भयो, बाउले रक्सी खाँदै सुत्दै रक्सी खाँदै सुत्दै गरेर आज त रक्सी खाएनन्। अब कति दिन रक्सी खायो कि र अब धेरै भयो होला रक्सी खाएपछि धेरै भएपछि अनि सन्चो हुन्न साथीहरू। अनि बिचरा पानी त दिन्छौँ के अरे घरै, अनि चर्न नपाएको कति दिन भयो नि त, चर्ने बानी लगाएको साथीहरू। अनि बिचरा के पाप गर्नु भनेर बहिनी र म चाहिँ गोरु लगेर हिँडेको साथीहरू। साइलीलाई चाहिँ सिस्नो टिपै त्यहाँ सुँगुरलाई भनेको ल ल भनेछ। अनि अब उता हुन लगेर एकछिन चराएर आउन पर्ला भनेको साथीहरू। ओए नझुन्ने तलतिर, कस्तो मजाले चढ्यो नि त उषा, यहीँ हुनु चढ्यो नि त अगान थियो नि, लपक्कै छ। अनि साथीहरू यो चाहिँ हाम्रो सिरसहरूको कुलानको मन्दिर हो यो चाहिँ, त्यही हो साथीहरू। अनि बहिनी
तेरो भएको केही आँखै देखिन
के छ, बाले हामीलाई तनाव दियो नि होइन, रक्सी आएर बौलान्छन् हाम्रो बा बेला बेला। अनि कति अँध्यारो हुन्छ होइन घाममा। ल साथीहरू हामी अझ भर्खर फरक खान्छन् के साथीहरू। ओए उता घाँस छैन, यता पुलमुनि लगाऊ भन्छन् के
न न जान पछि पछि।
रिस उठेर साथीहरू हामीलाई नि। अझ अझ ओए पात खुरु खुरु बाटै बाटो नचरेर पात त अब घरै जति नि खाएर नि कति नमिछ्याएको मस्तले चढेको साथीहरू। बेला बेला दायाँ बायाँ गर्छ कि यो गोरुले नि तनावै पार्छ हो। तलतिर नतान्ने है, खुरु खुरु बाटै बाटो चढ्दै हिँड। साथीहरू हाम्रो गाउँ चाहिँ यस्तो छ, यहाँबाट यस्तो देखिएको छ। अनि हाम्रो घर चाहिँ यता हो कि साथीहरू, यो लाइन। अनि यस्तो छ साथीहरू अहिलेको मौसम चाहिँ। हाम्रो गोरु चाहिँ यहाँ चरेको छ, अनि कान्छी चाहिँ त्यहाँ छ साथीहरू। तत्तेनो घाम लाग्यो, छाता साता नि ल्याइएन साथीहरू, हात खुट्टा डढेर ओहो हो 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 हो, यस्तो त भएको छैन साथीहरू। अल्छी पनि कति अल्छी गरेको, उयो हुन सिस्नो रहेछ के अरे। ओए कति झुन्डेको बक्स तुरन्तै फेरि तलतिर गुल्टी लास्ने। ओए उषा यस्तो झुन्ड्याएको ठाउँमा माथि सार्न पर्छ कि के गर्नु पर्छ र? आइज। यहाँको बुलाकी झार के साथीहरू, यो झिक्दै गोरुलाई हाल्दैन गरेको कसरी खाखा।
गुलाबी झार हो।
हामीलाई नहान है, हामी दिनदिनै चरान्छौँ भन्दै हिँड्दै गरेँ साथीहरू गोरुलाई। बिचरा कति आशिष दियो होला हामीलाई आज नि उषा।
बुझ्ने भए त दिया होला नि।
बुझ्छन् नि बिचरा, यिनीहरू बोल्न पो सक्दैनन्। यहाँ गोरुले पानी फुस्काइदिएछ के साथीहरू, गोरुले बदमास गरेछ, बहिनीले चाहिँ जोडिनु लगाएको छ। घाम चर्क्यो, 3 बज्न लाग्यो साथीहरू। आधी घन्टा चरायौँ होइन, आधी घन्टा चरायौँ। पानी खान्छ भनेर झन् खोले खोला जान्छ के हो यो गोरुहरू त।
जान्न के यहीँ चल्छ।
अनि ऊ त्यो पानी खान ल्याएको साथीहरू। अनि यस्तो छ मौसम, टकटक घाम लागेको छ। गोरु चाहिँ हाम्रो यता चरेको छ। अनि यहाँ ठुलो खोला भयो भने साथीहरू यो पुल टर्छौँ हामी। पहिला पहिला यही पुलबाट कति स्कुल जान्थ्यौँ है हामी।
कति चिप्लिन्छ।
चिप्लिने लोट्ने, अनि त्यहाँ फट्टाहरू खस्ने, अनि त्यस्तैमा हेर्नु त राम कस्तो डर।
कोही कोही मान्छे त खस्यो होला नि,
खस्न त फाट्टै त्यो खस्न त खस्न होला।
एउटा खुट्टा त खस्यो होला,
त्यस्तो एउटा खुट्टा पस्ने त्यस्तो त्यस्तो त हुन्थ्यो।
सुज्याङ नै पसेको थियो त एकछिन। यस्तो भएको थियो त यस्तो
कस्तो
थियो यस्तो।
पुलमा बुद्धि छैन तिमीमा, माथि पर सङ्गुलो पानी छ, त्यहाँको पानी पो खाछ थुक्क तेरो बुद्धि, पर गएर खा। साथीहरू भर्खर चाहिँ घाम गयो अनि शीतलो भयो उता, शीतलो भएको छ। हामी चाहिँ यहाँ आयौँ साथीहरू, यहाँ गोरु हेर्दै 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 यस्तो छ अहिलेको मौसम चाहिँ। अनि ऊ यहाँ चाहिँ साथीहरू दसैँमा बल खेलाउने ग्राउन्ड चाहिँ ऊ त्यहाँ हो।
अब त्यसले त्यहाँ पानी खायो, पानी नै खायो।
पानी पनि नखाएर गयो के अरे यिनीहरूले। छ्या छ्या छ्या, ओह्रालै लाग्छ के भाइ, उसाइलाई छेक्न पर्छ। कति शीतलो भयो।
बिरामीतिर चरा पो यहाँ प्रतीक्षालयमा बस्नु।
ग्राउन्डमा हुन्छ, उता जाका छेक। यो चाहिँ साथीहरू यो दसैँमा पूजा गर्ने मन्दिर हो। अनि हाम्रो चाहिँ यता गोरुहरू चाहिँ एउटा त्यहाँ चरेको छ, एउटा उहाँ चरेको छ। अहिले त शीतलो भयो मौसम चाहिँ। एकै ठाउँ चरे त हुने के, कोही पूर्व कोही पश्चिम साथीहरू, गोरुहरू पनि छ्या। अनि यहाँदेखि चाहिँ यस्तो छ कि साथीहरू, अनि ऊ त्यो सिधा लाइनमा चाहिँ हाम्रो घर यस्तो छ साथीहरू। बाराकोट गाउँ चाहिँ यहाँबाट देख्न मिल्ने जति चाहिँ यति हो। यो पारीतिर खर्क भन्छ साथीहरू। यो हामी बस्ने लाइन चाहिँ मुख्य टोल, यहाँदेखि देखिने चाहिँ यति हो। धन्नै आँखा घोच्याएको भए लौरोले। म चाहिँ यहाँ प्रतीक्षालयमा आएर बसेको छु साथीहरू। यहाँ प्रतीक्षालय छ नि त। अनि घाम भयो, बहिनी चाहिँ हुने बसेको छ घाममा, गोरु हेरेको छ। अनि मैले यतातिर देखाइरहेको होइन साथीहरू, त्यो अघि देखाइरहेको त्यो दसैँमा पूजा गर्ने मन्दिर। म झ्याप्पै यता आउन साथीहरू, आएको बेला देखाइदिइहालेको हजुरहरूलाई। अनि ऊ त्यो पारी चाहिँ खर्क भन्छ साथीहरू, अनि उतिमै तेर्सो टोल भन्छ साथीहरू। यो टोलको नाम के सबै बाराकोट भए पनि त अब टोल टोलको नाम छुट्टा छुट्टै हुन्छ नि त। खर्क, तेर्सो टोल, अझ त्यो खर्कदेखि पट्टिको गैरामा चाहिँ भाँडखोला भन्छ साथीहरू। अनि हामी बस्ने यो लाइनमा चाहिँ मुख्य टोल। अनि त्यस पछाडि पारी देखिएन साथीहरू, त्यता पहेरा भन्छ। अनि यता पुन्तोला, अनि फेरि यो साइडतिर ठुला खर्क, अझ अरू के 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 नाम पनि छ साथीहरू है। यो यस्तो टोलहरूको नाम त अब सबै ठाउँमा हजुरहरूको गाउँहरूमा पनि त्यस्तै हुन्छ होला। अब एउटा नाम मात्र हो साथीहरू, अब बाराकोट भन्ने हुन्छ। अब त्यहाँ ठाउँ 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 हुन्छ नि त। अब बागलुङ जिल्ला भनेपछि अब कति ठाउँ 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 हुन्छ, त्यस्तै त्यस्तै हो। अनि यो गाउँ पनि एउटा हुन्छ नाम, तर यो टोल त राम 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 राम। कोही ठाउँ त साथीहरू एउटा दुईवटा एउटा दुईवटा घर बिराएर टोलको नाम छुट्टा छुट्टै पो हुन्छ त हो साथीहरू। अनि त्यही हो। अनि यहाँ चाहिँ दसैँमा बल खेलाउने ग्राउन्ड चाहिँ यो हो कि साथीहरू। अनि त्यही हो। अनि अरू त यस्तै छ। बहिनी चाहिँ ऊ त्यहाँ चराउन लगाएको छ साथीहरू गोरु। भगत घाम अस्ताए शीतलो भएको छ। ए त्यहाँ चराएको छ साथीहरू, मस्तले टुन्न पारेर लग्ने हो आज। ऊ चाहिँ उहाँ खै केमा व्यस्त हो। भैँसी आएको रहेछ साथीहरू, यता उफ्रिने लड्छ भनेर यस्तो डर त लागेन र। लड्दाखेरि भैँसी र गोरु उता गयो भैँसी त। साथीहरू गोरु चराउँदा चराउँदा कस्तो खरो भयो, पानी आएको कि भनेको कि के को आने हो। यत्रो आयो साथीहरू पानी, बाफै यहीँबाटै माते करै छैन हो साथीहरू। अब एक भानी खान पर्यो। तातो छ साथीहरू पानी। हाम्रो घर अगाडिको चाहिँ चिसो छ फ्रिजमा हालेको। गोरु कता गयो साथीहरू, बहिनी कता गयो?
यिनीहरूको बाल लामो हुने बेला के हो भने काट्ने बेला कस्तो राम्रो झट्ट हुन्छ नि।
एउटा तिखो सिङ तिखे, एउटा बोडो छ सिङ, के भन्छ त्यसको नाम?
अहिले त
ऊ हो, अर्को के हो का? तिखे र लुँडे, ए तिखे अनि अर्को के भन्थ्यो कि बाबाले।
कति चिल्लो छ है यिनीहरूको बाल, कति चिप्लो छ क्या यिनीहरूको बाल।
साथीहरू हामी चाहिँ गोरु चराएर फर्कायौँ।
देख्न सक्नुहुन्छ हाम्रो गोरु यस्तो अगाएको, यस्तो टुन टुन पारेछौँ नि होइन बहिनी? हेर्न सक्नुहुन्छ साथीहरू।
त्यो त त्यो पनि
अहिले चाहिँ 4:30 भएको छ। अनि हामी 2:30 बजे लगेको, अनि 2:30 भन्दा त अलि पहिला लगेको, त्यही पनि 2:30 भनौँ न, 2:30देखि 4, 2 घन्टा चरो साथीहरू। अनि अब जाँदा नि चढ्दै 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 जान्छ, चढ्दै चढ्दै जान्छ। अब टुन्न परेको छ होइन बहिनी?
होइन भगत त्यो घाँसै छैन।
ओइ उसे गोरु त अगाएको किन
बहुत छ यति
र जहाँ दौड्यो त्यहाँ चढ्छ कि भनेर। त अगाएको स्वाइँ स्वाइँ जान्छ, बात छैन उसा। बाजालाई बाटो रोकिदियो यो गोरुले। आमाले सिमी टिप्न लगाएको। धौ गयो। घाम। आमाले यहाँ सिमी टिप्न लगाएको छन्। हामीलाई चाहिँ गोरु गोठो ल्याम। बाबालाई बाँध्न बोलाएको के रे, बाबा कति बेला निस्किन्छ। टुन्नै भएको छ साथीहरू। ओए पानी सिमी उठाऊ अरे का, पानी पर्यो रे। बाबाले चाहिँ गोरु बाँध्न लागे साथीहरू। टुन्न भए 2 घन्टाभन्दा धेरै चरो साथीहरू। यस्तो मजासित चरो गर्मीमा हामीलाई तलै पकायो होइन उसा।